झरना थापाको आगामी निर्देशकीय फिल्म ए मेरो हजुर 5को छायाङ्कन सुदूरपश्चिमको प्रसिद्ध रमणीय थलो बडीमालिकाबाट सुरु हुने भएको छ। सुदूरपश्चिमका लुकेका पर्यटकीय थलोलाई उजागर गर्ने प्रधानमन्त्री बालेन शाहको अभियानलाई सघाउन फिल्मको छायाङ्कन बडीमालिकाबाट गर्न लागेको जानकारी थापाले दिएका छन्। सामाजिक सञ्जालमा प्रधानमन्त्री बालेन शाह, कलाकार सुहाना थापा र अनमोल केसीको फोटो सेयर गर्दै झरनाले बडीमालिकामा छायाङ्कन गर्दा फिल्म मार्फत त्यहाँको पर्यटक प्रवर्धन गर्ने आशा लिएको बताएका छन्। उनका अनुसार 29 साउनदेखि छायाङ्कन सुरु हुँदैछ। निर्देशक थापाले बडीमालिका जस्तो धार्मिक धरोहरबाट फिल्मको यात्रा सुरु गर्न पाउँदा निकै खुसी भएको उल्लेख गरेका छन्। उनले बडीमालिका धार्मिक तीर्थस्थल मात्र नभई नेपालको पर्यटन र राष्ट्रिय पहिचानको अमूल्य सम्पदा भएको पनि बताएका छन्। तपाईँहरू पनि यो नयाँ बन्न लागेको फिल्म ए मेरो हजुर 5 हेर्नका लागि कतिको एक्साइटेड हुनुहुन्छ, कमेन्ट गर्नुहोस्।